बनाउने भयो भने मन बनिहाल्छ एमयु, बनाउने भयो भने मन बनिहाल्छ एमयु, गर्यो भने विधिले शासन बनिहाल्छ एमयु, गर्यो भने विधिले शासन बनिहाल्छ एमयु, बनाउने भयो भने मन बनिहाल्छ एमयु। चुनौतीसँग लड्न समाधान गर्न, चुनौतीसँग लड्न समस्या समाधान गर्न गरौँला नि गठबन्धन बनिहाल्छ एमयु, गरौँला नि गठबन्धन बनिहाल्छ एमयु। धन्यवाद उद्घोषकज्यू। यस बधाई तथा शुभकामना एवं विदाई कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि तथा नवनियुक्त उपकुलपतिज्यू, निवर्तमान उपकुलपतिज्यू, रजिस्ट्रारज्यू, सम्पूर्ण डिनज्यूहरू, डाइरेक्टरज्यूहरू, प्राध्यापक सङ्घ सङ्गठनका अध्यक्षज्यू लगायत सम्पूर्णमा सर्वप्रथम न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। विश्वविद्यालय हिजो सरले भनिसक्नुभयो, एक त नेपालका कुनै पनि विश्वविद्यालयको इतिहास लामो छैन, त्यो पनि मध्यपश्चिम विश्वविद्यालयको इतिहास धेरै छोटो छ। यो छोटो समयमा पनि बाहिरबाट हेर्दाखेरि मध्यपश्चिम विश्वविद्यालयको भौतिक संरचनादेखि लिएर सम्पूर्ण कुराहरू अगाडि बढिरहेको देखिन्छ, तीव्र गतिमा बढिरहेको देखिन्छ। तर साँच्चीकै हेर्दा विश्वविद्यालयको रूपमा जुन गतिमा बढ्नुपर्ने हो, बाहिरबाट हेर्दाखेरि बढे तापनि जुन खास चिज जुन बढ्नुपर्ने हो त्यो बढेको छैन। किनकि हामी अध्ययन गर्दा, अध्यापन गराउँदा, कुनै पनि कुरा सिक्दा ठुला ठुला महलहरू चाहिन्छन्, ठुला ठुला बिल्डिङहरू चाहिन्छन् भन्ने छैन। सानो झोपडीमा पनि सिक्न सकिन्छ, तर त्यो बिल्डिङबाट दिने शिक्षा कतिसम्म गुणस्तर छ, यो देशलाई कतिसम्म प्रभाव पारेको छ र यो देशको मुख्य ठाउँमा कतिसम्म पुगेको छ भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा छ। मलाई जहाँसम्म लाग्छ, उच्च शिक्षाका उद्देश्य अनुसार स्थापना भएका मध्यपश्चिम विश्वविद्यालय लगायतका कुनै पनि विश्वविद्यालयले आफ्नो उद्देश्य अनुरूपका कामहरू गर्न सकेका छैनन्। यो काम गर्न नसक्नुको मुख्य उद्देश्य हाम्रो विश्वविद्यालयमा त के हो, विधिको शासन नहुनु हो। हामीलाई कुनै पनि व्यक्तिको शासन चाहिएको होइन, जुन शासन 4 वर्षभित्र मात्रै होस् र हामीलाई यस्तो शासन चाहिएको हो। शासक अथवा विश्वविद्यालयको व्यवस्थापक आदरणीय उपकुलपतिज्यू विश्वविद्यालयबाट जाँदा पनि उहाँले बनाएका ऐनहरूले, उहाँले बनाएका नियमहरूले र उहाँले बनाएका कार्यविधिहरूले सयौँ वर्ष शासन गरिरहन्, हामी यति चाहन्छौँ। विगत केही वर्ष यता विश्वविद्यालय एउटा व्यक्तिको भए जस्तो मात्र भएको छ, तर मलाई पूर्ण रूपमा विश्वास छ आदरणीय उपकुलपतिज्यूको कार्यकालमा विश्वविद्यालय सबैको हुनेछ। विश्वविद्यालयको नीति निर्माणमा, विश्वविद्यालयको गतिविधिहरू सञ्चालन गर्ने क्रममा त्यहाँ सबैको सहभागिता हुनेछ। विश्वविद्यालयमा यदि कुनै पनि पदाधिकारीको कानसम्म पुग्ने यथार्थ हुँदैन। यथार्थ थाहा पाउनुको लागि यथार्थ भएको ठाउँमा जानुपर्छ र आदरणीय भिसी साहबले बढी भन्दा एक वर्षमा 6 महिना मात्रै यो जमातसँग बसेर कुनै पनि कुरा बुझ्नुभयो भने त्यो यथार्थ कुरा हुनेछ र त्यही अनुसारको चाहिँ निर्णय गर्नुभयो भने विश्वविद्यालयको हित हुनेछ, विश्वविद्यालयको प्रगति हुनेछ र विश्वविद्यालय सही गतिमा बढ्नेछ भन्ने पूर्ण रूपमा विश्वास लिएको छु। हामीलाई अभिभावक चाहिएको हो, जुन अभिभावकमा निरङ्कुश प्रशासकीय प्रणालीको ज्ञान होस्। हामीलाई व्यवस्थापक चाहिएको हो, जुन व्यवस्थापकमा सहभागिताको शासन होस्। हामीलाई यस्तो विश्वविद्यालय चाहिएको जुन विश्वविद्यालयमा नेपाल सरकारको उद्देश्य अनुरूप, मलाई लाग्छ विश्वविद्यालयमा स्थापना गर्नुको, देशमा स्थापना गर्नुको मुख्य उद्देश्य रोजगारी सिर्जना गर्न स्थापना भएको होइन। स्थापना भएको रोजगारी सिर्जना सक्ने व्यक्ति उत्पादन गर्नको लागि विश्वविद्यालय स्थापना भएको हो। त्यो उद्देश्य अनुरूप अबको 4 वर्ष जानेछ। सम्भवतः त्यो प्रकृतिको नियम नै हो, मिलन हुँदाखेरि खुसी हुन्छौँ, हामी रमाउँछौँ, बिछोड हुँदाखेरि अथवा विदाई गर्दाखेरि हामीलाई दुःख लाग्छ। तर हामीलाई साँच्ची नै उहाँ विश्वविद्यालयबाट जाँदै गर्दा हामीलाई दुःख लाग्नुहोस् र हाम्रो मनले, विश्वविद्यालयले, विश्वविद्यालयका विद्यार्थीले, विश्वविद्यालयका कर्मचारीले, विश्वविद्यालयका प्राध्यापकले र सम्पूर्ण सरोकार राख्ने पक्षले उहाँहरूको फेरि पनि उहाँहरूको माग गरिरहन् र विश्वविद्यालयमा सधैँ उहाँको अभाव खट्किराखोस्। र यो यसमा दुईटा कार्यक्रम छन्। मलाई जहाँसम्म लाग्छ यो नेपालकै पहिलो कार्यक्रम पनि हो। एउटा उपकुलपतिज्यूको चाहिँ स्वागत र अर्को उपकुलपतिज्यूको चाहिँ विदाई। एउटा यस्तो नाम जुन एउटा स्कुलबाट टिचर हुनुभयो, एउटा स्कुलको प्रशासनमा जिम्मेवारी पाउनुभयो र त्यहीबाट अहिलेसम्म धेरै जसो नेपालको अवस्था हेर्दाखेरि त्यहाँबाट रिटायर भएका धेरै जसो चाहिँ शिक्षकहरू हुनुहुन्छ, तर उहाँ त्यसमा मात्र सीमित हुनु भएन। एउटा क्याम्पस प्रमुखको जिम्मेवारीमा बसेर त्यो क्याम्पसलाई बनाउनु भयो। त्यसपछि त्यो फ्याकल्टीको डिनको जिम्मेवारीमा रहेर त्यो फ्याकल्टीलाई बनाउनु भयो र विश्वविद्यालयमा महत्त्वपूर्ण योगदान गर्नुभयो। त्यो हुँदै सेवा आयोगको सदस्य हुँदै अहिले प्राध्यापक डाक्टर केशर सिंह भन्ने हामीले नाम पाएका छौँ। त्यसकारण हामी अहिले जुन हैसियतमा जुन छौँ, जुन अवस्थामा छौँ, त्यो अवस्था मात्रै नभएर हामीले माथिसम्मको देख्यौँ भने, माथिसम्मको अवस्था देख्यौँ भने भोलि जुनसुकै ठाउँमा पनि हामी पुग्न सक्ने अवस्थाको सिर्जना भयो भने हामी अवश्य पनि अगाडि बढ्नेछौँ। उहाँ आदरणीय उपकुलपतिज्यू विदाई हुँदै गर्दा हजुरले गरेको विश्वविद्यालयको योगदान, विश्वविद्यालयप्रति गरेको माया र विश्वविद्यालयप्रति गरेको चिन्तनलाई हामी निरन्तर रूपमा आत्मसात गर्नेछौँ। र हिजो भने जस्तै नवनियुक्त उपकुलपतिज्यूले होस्टेमा भैँसे चाहिन्छ भन्नुभयो। यो विभिन्न सङ्घ सङ्गठनबाट गरेको कार्यक्रम भए तापनि त्यो एउटै सङ्गठन हो, त्यो विश्वविद्यालय सङ्गठन। तपाईँलाई निरन्तर रूपमा होस्टेमा भैँसे हामी दिन तयार छौँ। मात्र तपाईँको कार्यदिशा सही हुनुपर्छ, मात्र तपाईँको निर्देशन सही हुनुपर्छ, विश्वविद्यालयले प्रगतिमा बढाउने खालको हुनुपर्छ। यहाँ विभिन्न किसिमका समस्या छन्, कर्मचारीका समस्या छन्, प्राध्यापकका समस्या छन्, पदाधिकारीका समस्या छन्, करार शिक्षकका समस्या छन्, आंशिक शिक्षकका समस्या छन्। यी सबै समस्यालाई उचित नियम कानुन हेरेर, विधि विधान हेरेर, विश्वविद्यालयको हित र उन्नतिलाई हेरेर निरन्तर रूपमा अगाडि बढ्नुहुनेछ। र हामी एउटा साङ्गठनिक रूपमा विश्वविद्यालयको स्वविशेष सङ्गठन भए तापनि त्यो सङ्गठनभन्दा माथि उठेर विश्वविद्यालयलाई नै मुख्य केन्द्रबिन्दुमा राखेर हामी तपाईँको साथमा हुनेछौँ, तपाईँको सहयोगमा हुनेछौँ, तपाईँको हरेक होस्टेमा भैँसे लगाउन तयार छौँ, मात्र तपाईँ सही गतिमा बढिदिनु होला भन्दै फेरि पनि हजुरलाई शुभकामना तथा हार्दिक स्वागत गर्दै मेरो व्यक्तिगत तर्फबाट र प्रजातन्त्रवादी कर्मचारी सङ्घको अध्यक्षको तर्फबाट र सम्पूर्ण कर्मचारी सङ्घको तर्फबाट हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।